नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। कालिका विशेष लिएर उपस्थित भएको छु राजु सापकोटा। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामीले कालिका एचडी टेलिभिजनमा कालिका विशेषमा विशेष व्यक्तित्वहरूसँग कोरोना भाइरसको यो जोखिम र सङ्क्रमण बढिरहेका बेला उहाँहरू रहनु भएको क्षेत्र र उहाँ आबद्ध संस्थाले के गर्दैछ, कसो गर्दैछ र यो कोभिड-19बाट सजग रहन, सतर्क रहन र यसबाट पीडामा परेकाहरूलाई मलहम लगाउनको लागि सामाजिक उत्तरदायित्व वहन गरेका व्यक्तित्वहरूले के कस्तो कदम चाल्न सक्नुहुन्छ, यी लगायतका विषयमा हामीले कुराकानी गर्दै आएका छौँ। हिजो हामीले कुराकानी गऱ्यौँ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग र त्यसगरी विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गरेका छौँ। विश्व यति बेला कोरोना भाइरसको सङ्क्रमणबाट मुक्ति पाउनको लागि जुधिरहेको छ। यस्तोमा नेपालले पनि विविध कदमहरू चालिरहेको छ। नेपालीहरू विश्वका विविध कुनामा पुगेका छन्। जस्तो कि जहाँ पुग्छ रवि त्यहाँ पुग्छ कवि भने जस्तै नेपालीहरू विश्वका हर एक कुनामा रहेका छन्। विशेषतः युरोपमा रहेका नेपालीहरू पछिल्लो समय अझ धेरै सतर्क रहनुपर्ने आवश्यकता देखिएको छ। विशेषतः यो क्रममा मैले युरोपको प्रसङ्ग किन जोडेँ भने यति बेला हामी कुराकानी गर्दैछौँ गैर आवासीय सङ्घ NRNA का पूर्व अध्यक्ष जीवा लामिछानेसँग। विशेष गरी उहाँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। युरोपमा कोरोना भाइरस सङ्क्रमणको अवस्था के छ, त्यहाँ रहेका नेपालीहरूलाई गैर आवासीय नेपाली सङ्घले के कसरी सहयोग गर्दैछ, स्वयं जीवा लामिछानेज्यूले सामाजिक उत्तरदायित्वका कामहरूको लागि के कस्तो योजना र सोचाइ बनाउनु भएको छ, यो विषयमा कुराकानी गर्दैछौँ। भिडियो कुराकानीको लागि यति बेला जर्मनीबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ NRNA का पूर्व अध्यक्ष जीवा लामिछाने। लामिछानेजी, यहाँलाई स्वागत छ कालिका एचडीमा।
धन्यवाद, नमस्कार।
के छ, तपाईँ यति बेला जर्मनमा हुनुहुन्छ, कुन सहरमा हुनुहुन्छ र तपाईँ रहेको सहरमा सङ्क्रमणको अवस्था के छ र सङ्क्रमणबाट बच्नको लागि तपाईँले के कस्ता उपायहरू अपनाइरहनु भएको छ, यो बारेमा प्रश्न भनिदिनुहोस् न।
अहिले म जर्मनीको फ्र्याङ्कफर्ट सहरमा छु र यो पछिल्लो समयमा झन्डै एक महिनादेखि Germany, Italy, France, Belgium, Portugal लगायत युरोपका धेरै ठाउँहरूमा यो महामारीको रूपमा फैलिएको छ र जर्मनीमा पनि यो अहिले हिजोसम्मको रेकर्ड अनुसार 50,000 भन्दा बढी मानिसलाई सङ्क्रमित भइसकेको छ र यहाँको सरकारले, जर्मनी एउटा फेडरल राज्य हो र यहाँ कम्प्लिट लकडाउन चाहिँ हामी बसेको ठाउँमा गरेको छैन, तर पनि हरेक नागरिकहरूलाई सजग रहने र बाहिर निस्किने पऱ्यो भने सकेसम्म घरमा बस्ने र निस्किने पऱ्यो भने पनि दुईजनाभन्दा बढी ननिस्किने, भिडभाडमा जम्मा नहुने र धेरैजसो व्यवसायहरू, काम कम्पनीहरू अहिले बन्द रहेको अवस्था छ र जर्मनीको दुईवटा स्टेटहरूले चाहिँ नि कम्प्लिट लकडाउन गरेका छन्, तर अरू ठाउँमा चाहिँ नि अवस्था कम्प्लिट लकडाउन नभए तापनि मानिसहरूले संयमता अपनाएका छन्। मानिसहरू धेरै प्राय जस्तो घरमै निस्किने, ननिस्कन घरमै बसिरहने गरेका छन् र स्थिति यसरी हामीले चाहिँ नि यहाँ बाहिर मेन्टेन गरिरहेका छौँ।
जस्तो जीवाजी, अब नेपालमा रहेका सम्पूर्ण नेपालीहरूलाई सुरक्षित रहन, सतर्क रहन भनिएको छ, त्यही अनुसारले लकडाउनको अवस्थामा आम सर्वसाधारण आफ्नै घरमा बसिरहनु भएको छ र सतर्कता पनि अपनाइएको छ। नेपालमा लकडाउनमा आफ्नै घरभित्र रहनुभएका आम नागरिकलाई तपाईँ अहिले यो कोरोनाको अत्याधिक ग्रस्त चाहिँ युरोपमा हुनुहुन्छ, आम नेपालीलाई के भन्न चाहनुहुन्छ यो अवस्थामा?
म अहिले के भन्न चाहन्छु भनेदेखि जुन नेपाल सरकारले कम्प्लिट लकडाउन गरेर संयमता अपनाउनलाई, घरमै बसेर बसिदिनलाई जुन अनुरोध गरेको छ त्यो नै अहिलेको अवस्थामा असाध्यै सही निर्णय हो भन्ने मलाई लाग्छ। जस्तो युरोप, अमेरिका, अस्ट्रेलिया लगायत विकसित देशहरूमा जहाँ रिसोर्सहरू हामी कहाँभन्दा तुलनात्मक रूपमा उनीहरू सम्पन्न छन्, धेरै रिसोर्सहरू छ, त्यस्तो देशमा त यो महामारीको रूपमा फैलिएपछि नियन्त्रणमा ल्याउन कठिन हुन्छ भनेदेखि हामी कहाँ जुन अहिले स्वास्थ्य सेवाको कमी छ, आइसियुको सङ्ख्या कम छ, भेन्टिलेटरहरू कम छन्, त्यस्तो ठाउँमा संयमता अपनाउनु नै र यसलाई महामारीको रूपमा फैलिन नदिन जुन अहिले निर्णयहरू गरिएको छ त्यो एकदमै सकारात्मक निर्णय हो, पोजिटिभ काम हो र त्यसैलाई सबै नेपालीहरूले, सबै हामीले सपोर्ट गर्नलाई म अनुरोध गर्दछु।
युरोपमा रहेका नेपालीहरूको अवस्था के छ, के कति सङ्क्रमित हुनुभएको छ? तपाईँ पूर्व अध्यक्ष हुनुहुन्छ, अहिलेका वर्तमान अध्यक्ष, वर्तमान पदाधिकारीसँग तपाईँको सम्पर्क भइरहेको होला। एनआरएनए को गतिविधि के छ, यो बारेमा पनि भनिदिनुहोस् न।
गैर आवासीय नेपाली सङ्घले आफ्नो विश्वव्यापी सञ्जालमा रहेका राष्ट्रिय समन्वय परिषदका सबै सञ्जालहरूलाई, नेसनल कोअर्डिनेसन काउन्सिलहरूलाई सक्रियतापूर्वक यस अहिले मोबिलाइज गरिसकेको छ। एउटा गैर आवासीय नेपाली सङ्घभित्र पनि स्वास्थ्य कर्मीहरूको टिमले काम गरिरहेको छ। गैर आवासीय नेपाली सङ्घले आफै तुरुन्तै जस्तो अहिले नेपालमा यो जुन पिपी को अभाव छ, त्यसै गरेर यो जाँच गर्ने किट्सहरूको चाहिँ अभाव छ, त्यसकोमा केही भर्ती गर्नु पर्यो भनेर चिनमा केही सामानहरू खरिद गरेर नेपाल सरकारसँग संयोजन गरेर त्यो पठाउने कामहरू पनि गरिसकेको छ। त्यस्तै गरेर कोरिया लगायत विभिन्न देशमा बस्नुभएका साथीहरूले आफ्नो नेसनल कोअर्डिनेसन काउन्सिलका मेम्बर साथीहरूलाई मोबिलाइज गरेर सामग्रीहरू पठाउने कामहरू गरिराख्नु भएको छ। र यसमा गैर आवासीय नेपाली सङ्घले अहिले सक्रियतापूर्वक धेरै जुन एक्जिक्युटिभ कमिटीको साथीहरू हुनुहुन्छ उहाँहरूले यस्तो बेलामा नै भइपरि आएको बेलामा हामी यो सामाजिक संस्था भएको हुनाले गर्दाखेरि अहिले हामीले सक्रियतापूर्वक काम गर्नुपर्छ भनेर आफ्नो भएभरको इफोर्टहरू लगाएर चाहिँ काम गरिराख्नु भएको छ। र यहाँ जस्तो नेपाली दूतावास भएको ठाउँहरूमा दूतावाससँग समन्वय गरेर त्यहाँ बसेका नेपालीहरूलाई हामी कसरी चाहिने एउटा काउन्सिलिङ गर्न सकिन्छ र उनीहरू अप्ठ्यारोमा परेका छन् भनेदेखि उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर पनि नियमित संवादमा छौँ। र यहाँ विभिन्न टिमहरू खडा भएको छ, जस्तो विदेशमा काम गरिरहनुभएका र पढ्दै गर्नुभएका डाक्टर साथीहरूले उहाँहरूले पनि सक्रियतापूर्वक भूमिका निर्वाह गरिराख्नु भएको छ। र सबै यसमा अहिले जसलाई अप्ठ्यारो परेको छ सबैले आफ्नो आफ्नो क्यापासिटी अनुसार हामी आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिरहेका छौँ।
जस्तो कि नेपाली दूतावास भएको ठाउँमा त ठिक छ, तर नेपाली दूतावास नभएको ठाउँमा के कसरी त्यहाँका नेपालीहरूसँग सम्पर्क कायम गरिएको छ? नेपालीहरू तपाईँहरूको सम्पर्कमा आइरहेका छन् छैनन्, यो बारेमा पनि भनिदिनुहोस् न।
अहिलेसम्म नेपाली हामी धेरै साथीहरूसँग सम्पर्कमा नै छौँ। अहिलेसम्म धेरै कम सङ्ख्यामा नै नेपालीहरूलाई चाहिँ सङ्क्रमित भएको फाटफुट्ट केसहरू, जस्तो अनफर्चुनेटली बेलायतमा डेथ भएको भन्ने खबर आयो, त्यस्तै न्युयोर्कमा पनि एकजना नेपालीको दुःखद देहान्त भएको छ। र सङ्क्रमित सङ्ख्यामा साथीहरू थोरै सङ्ख्यामा भए पनि नेपालीहरू पनि यो विश्वव्यापी महामारी भएको भएर हामीहरू यसबाट अलग रहने कुरै भएन, अछुतो रहने कुरै भएन। साथीहरू बिरामी हुनुहुन्छ र सकेसम्म संयमता अपनाउनुको लागि भनेर हामीले अनुरोध गरिरहेका छौँ। अप्ठ्यारोमा परेका साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई कसैलाई अप्ठ्यारो परेको छ भनेदेखि उहाँहरू सम्पर्कमा हुनुहुन्छ र हामीले सहयोग गरिरहेका छौँ। र अहिले युरोपको अवस्था के छ भनेदेखि लकडाउन भएकै ठाउँहरूमा पनि खानेकुराहरू लगायत यस्तो चिजहरूको चाहिँ अभाव चाहिँ यहाँ छैन र अनलाइनबाट पनि धेरै सामानहरू बुकिङ गर्न सकिन्छ र यो ग्रोसरी पसलहरू खुलै छन् लकडाउन भएको ठाउँहरूमा पनि र त्यस्तो धेरै अप्ठ्यारो परिसकेको छैन। र अहिलेको अवस्थामा हामीले गर्ने भनेकै के हो भनेदेखि सबैभन्दा सकेसम्म चाहिँ संयमता अपनाउने, सजग रहने, घरमै बस्ने र एक आपसमा चाहिँ सम्पर्क गर्ने त्यो काम हामीले गरिरहेका छौँ।
जस्तो जीवाजी नेपालबाट केही दिनको बिदा मनाउनको लागि अथवा घुम्नको लागि युरोपका विभिन्न देशमा पुगेका नेपालीहरू जो लकडाउनको कारणले गर्दा नेपाल फिर्ता हुन पाउनु भएको छैन, त्यस्ता नेपालीहरूको सङ्ख्या के कति छ जो एकदमै उत्कट चाहना छ नेपाल फर्किनको लागि, त्यस्ता नेपालीहरूको बारेमा केही बुझ्नु भएको छ यहाँले?
त्यस्तो साथीहरू पनि सम्पर्कमा हुनुहुन्छ। जस्तो आज बिहान मात्रै मैले कुरा गरेको थिएँ, यहाँ नेपाली विद्यार्थी भाइ बहिनीहरूले अथवा चाहिँ नि यहाँ बसिरहेको चाहिँ नि नेपालीहरूले, थायी रूपमा बसोबास गर्नुभएको नेपाली समुदायले नेपालबाट आफ्नो बुवा आमाहरूलाई केही समयको लागि इन्भाइट गर्नुभएको रहेछ। तर उहाँहरूको चाहिँ अहिले भिसा सकिएको छ र उहाँहरू इलिगल यहाँ स्टे गरेको अवस्थामा के हुन्छ भने यहाँ इन्सुरेन्स क्लेम गर्न पाइँदैन इलिगल छ भनेदेखि। त्यस्तो अवस्थामा उहाँहरू अहिले जान सक्ने अवस्था नभएको हुनाले गर्दाखेरि सबै फ्लाइटहरू अहिले बन्द छन् सबैतिर र यस्तो अवस्थामा उहाँहरू ओभर स्टे भएको भएर इलिगल रहन नपरोस् भनेर यहाँको चाहिने जुन अध्यागमन विभागसँग सम्पर्क गरेर उनीहरूले यस्तो कुराहरूलाई कन्सिडर गरिरहेको छ र जुन साथीहरूलाई थाहा छ त्यस्तोमा काम गर्ने साथीहरूले उहाँहरूसँग सम्पर्क बढाएर उहाँहरूको डकुमेन्टहरू अनलाइनबाट नै यो सबमिट गरेर उहाँहरूको चाहिँ भिसा एक्सटेन्सन गर्ने कामहरूमा पनि केही साथीहरू लागिराख्नु भएको छ। नेपालबाट घुम्न आउनुभएको साथीहरू पनि पोर्चुगलमा केही साथीहरू अड्किएर बसेको मैले खबर पाएको थिएँ। उहाँहरूलाई पनि अहिले त्यस्तै खालको चाहिने सुविधाहरू त्यहाँ साथीहरूले उपलब्ध गराइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। र अहिले यस्तो छ अवस्था छ, यसमा हामीले संयमता अपनाएर यही नै जहाँ छौँ, जुन अवस्थामा WHOले पनि भनेको छ जो जहाँ छ त्यही नै बस्ने भनेर चाहिँ निर्देशन दिएको छ र अहिले यस्तो बेला मुभमेन्ट गर्न सम्भवै छैन, गर्न पनि हुँदैन र जो जहाँ छौँ त्यही अब त्यही नै बस्ने हो र घरमै बस्ने, संयमता अपनाउने यो समय हो।
जस्तो जीवाजी, अहिले काम चाहिँ नभएको बेलामा आम्दानी पनि हुँदैन है, कतिपयको चाहिँ बचत होला, त्यही बचतले खानु होला, कतिपय ठाउँमा सरकारले नै सहयोग गरेको होला, त्यसमा कुनै पनि चिन्ता नहोला। के छ सबै ठाउँमा चाहिँ काम गरी खाने नेपालीहरूको अवस्था सहज छ अथवा यो अवस्था अलिकति लम्बिँदै गयो भने अलिकति अप्ठ्यारो पर्न सक्छ त्यहाँ रहेका नेपालीहरूलाई, गैर आवासीय नेपालीहरूलाई?
अहिलेसम्म यहाँको अवस्था कस्तो छ भनेदेखि युरोप यो सङ्कट आउने बित्तिकै युरोपियन धेरै देशका राज्यहरूले बडो जिम्मेवारपूर्ण तरिकाले चाहिँ प्रस्तुत भएका छन्। जस्तो जर्मनीकै कुरा गर्ने भनेदेखि नि 2 हप्ता अगाडि नै यहाँको केन्द्रीय सरकारले 550 अरब युरोको एउटा आर्थिक प्याकेज ल्याएको थियो। त्यो भनेको के हो भनेदेखि जस्तो काम अहिले सबै बन्द छ, त्यस्तो अवस्थामा उनीहरूलाई अब कसैले कामको बेरोजगारी नहोस् अनि कम्पनीहरू चाहिने पुरै कम्प्लिटली चाहिने भोलि ब्याङ्क्रप्ट हुने अवस्था नआओस् भनेर उनीहरूलाई ऋण उपलब्ध गराउने, सहुलियत उसमा ऋण उपलब्ध गराउने हिसाबले चाहिँ त्यो एउटा प्याकेजको घोषणा गरिसकेको छ र त्यसमा यो नेक्स्ट भोलिदेखि नै सोमबारदेखि नै फन्ड रिलिज गर्ने पनि भनेर यहाँबाट एकदम फास्ट ट्र्याकमा बिल पनि पास भइसकेको छ यहाँको पार्लियामेन्टबाट। त्यसै गरी अरू देशहरूबाट पनि यस्तो प्याकेजका कुराहरू आएका छन्। अहिलेसम्म केही महिनासम्म चाहिँ मलाई के लाग्छ भनेदेखि र हामी अनुमान गरौँ, आशा गरौँ यो धेरै लामो समयसम्म यो नरहला, यसको छिटै नै अन्त्य होला। तर अहिलेसम्म चाहिँ एकदमै जिम्मेवारपूर्ण तरिकाले। र अर्को कुरा के पनि छ भनेदेखि यहाँ जुन बिमा कम्पनीहरू हुन्छन्, बिमा संस्थान, बिमा कम्पनीहरूले, इन्सुरेन्स कम्पनीहरूले जस्तो 60% स्यालेरी कामबाट तपाईँ चाहिँ काम नहुने बित्तिकै 60% स्यालेरी चाहिँ बिमा कम्पनीहरूले भरिदिने गर्छन्। त्यसबाट पनि धेरै ठुलो राहत भएको छ यो रोजगारीमा रहनेहरूलाई। मैले अघि नै भने खाद्यान्नको कुनै कमी छैन र तर अब विद्यार्थी भाइ बहिनीहरूलाई अप्ठ्यारो परेको होला, त्यस्तो अप्ठ्यारो परेको चाहिँ भाइ बहिनीहरूलाई गैर आवासीय नेपाली सङ्घले यहाँ जस्तो जर्मनीमा म अहिले बसिरहेको छु, जर्मनीका हाम्रो राष्ट्रिय समन्वय परिषद छ, उहाँहरू असाध्यै एक्टिभ भएर तपाईँलाई अप्ठ्यारो परेको छ भनेदेखि सम्पर्क गर्नुहोस् भनेर चाहिँ हामी नियमित सम्पर्कमा बसिरहेका छौँ र यसरी एकअर्कालाई अहिले सहयोग गरिरहेको अवस्था छ।
जस्तो जीवाजी, हामीले युरोपको कुराकानी गर्दाखेरि ब्रिटिसका अब जस्तो बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन आफै सङ्क्रमित हुन पुग्नुभयो, अरू अरू देशका पनि उच्च पदस्थ व्यक्तित्वहरू आफै सङ्क्रमित भइरहनु भएको छ। न्युजिल्यान्डमा पनि त्यस्तै चाहिँ काण्ड दोहोरियो। विशेष त उच्च पदस्थ व्यक्तिहरू युरोपतिर किन कोरोनाबाट सङ्क्रमित भइरहनु भएको छ, खास कारण के बुझ्नु भएको छ यहाँले? लामो समय युरोपमा बस्नुभएको तपाईँ होइन, एनआरएनको पनि नेतृत्व गर्नुभयो, किन सङ्क्रमित भयो उच्च पदस्थ व्यक्तिहरू युरोपतिर?
यसमा कस्तो छ भनेदेखि जतिसुकै संयमता अपनाउँछु भन्दा पनि यो एउटा यस्तो भाइरल भनौँ न महामारी भएको हुनाले गर्दाखेरि सानो ठाउँबाट पनि यो कहीँ न कहीँ सर्न सक्छ। जस्तो हामी घरमै बसे पनि कहीँ ग्रोसरी पसलमा चाहिँ सामान किन्न जान्छौँ, त्यहाँ जाँदाखेरि चाहिँ फलफुलहरू जस्तो हामीहरूले चाहिँ किन्दाखेरि हिजो मात्रै मैले न्युजमा हेरेको थिएँ, एउटा चाहिँ ग्रोसरी पसलहरूमा सुपर मार्केटहरूमा सामानहरू किन्दाखेरि नकिनिकन चाहिने हामी जुन छानेर हेर्छौँ नि त्यो हेर्दाखेरि चाहिँ कुनै एउटा सङ्क्रमित व्यक्ति आएर पनि हेरेको छ भनेदेखि त्यो छुँदाखेरि पनि लाग्दो रहेछ। जस्तो यहाँबाट लिफ्टबाट निस्किँदाखेरि चाहिँ लिफ्टमा अब औँलाले थिचिन्छ, त्यहाँ पनि कुनै एउटा सङ्क्रमित व्यक्तिले चाहिँ त्योभन्दा अगाडि चाहिँ छोएको छ भनेदेखि त्यसबाट जतिसुकै सजग रहँदाखेरि पनि यो चाहिँ लाग्न सक्छ। यसबाट चाहिँ नि यसमा राजा रङ्क प्रधानमन्त्री होस् अथवा मन्त्री, धनी गरिब कसैलाई यसले चाहिँ भन्दैन, सबैलाई यो लाग्न सक्छ र यो सकेसम्म चाहिँ संयमता र सजग रहने हो। र यो यसले फेरि कसैलाई ठुलो मान्छेलाई सानो मान्छेलाई भन्ने कुरै भएन, यसमा जसलाई पनि लाग्न सक्छ र सजग नै रहने हो। यसको prevention is better than cure भनेको त्यसै होइन। त्यसैले अहिले सबभन्दा राम्रो उपाय भनेको नै प्रिभेन्सन अपनाउने हो।
जस्तो जीवाजी, तपाईँको अब चितवनमा घर पनि हो होइन, अब नेपालको बारेमा पनि तपाईँले विभिन्न समयमा सामाजिक उत्तरदायित्व वहन गर्दै विभिन्न सहयोग पनि गर्दै आउनु भएको छ। यसपटक के कस्तो सोचाइ बनाउनु भएको छ, योजना बनाउनु भएको छ, यो बारेमा पनि भनिदिनुहोस् न।
यसमा मैले जस्तो म सानिमा ग्रुपसँग आबद्ध छु र हाम्रो ग्रुपले यस्तो सङ्कटको बेलामा चाहिँ कसरी के कुन राहत कसरी राहत दिने भन्ने बारेमा हामी छलफल नियमित हरेक दिन जस्तो छलफलमा छौँ। र मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि मैले यहाँ पनि केही साथीहरूसँग चाहिँ सपोर्ट गरिरहेको छु। गैर आवासीय नेपाली सङ्घको तर्फबाट पनि अघि मैले भने जुन त्यो त्यसमा पनि म संलग्न भएर सपोर्ट गरिरहेको छु। र मेरो व्यक्तिगत हिसाबले पनि नेपालमा केही सामाजिक सङ्घ संस्थाहरू, सामाजिक अभियन्ताहरूले जुन एउटा अभियान मनाइ गरिराख्नु भएको छ, उहाँहरूलाई म अहिले विदेशमा भएको हुनाले गर्दाखेरि उहाँहरूको माध्यमबाट चाहिने सपोर्ट कसरी गर्न सकिन्छ भनेर कुराकानी गरिरहेको छु। र हिजो मात्रै पनि जुन एउटा सामाजिक अभियन्ता राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्नुभएको छ महावीर पुनले, जुन पिपिए बनाएर अहिले फ्री डिस्ट्रिब्युट गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ त्यो बनाउनुको लागि भनेर चाहिँ केही सपोर्ट मैले आफै पनि गरेको थिएँ। त्यसै गरी अरू पनि साथीहरूसँग सामाजिक संस्था जुन भरपर्दा चाहिने सामाजिक सङ्घ संस्थाहरूको माध्यमबाट कसरी सपोर्ट गर्न सकिन्छ विपदको बेलामा, त्यसमा म संलग्न भएको छु।
अब अन्तमा यहाँले यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो कोरोनाको हामी जोखिम यति बेला सामना गरिरहेका छौँ र यो युद्ध हामीले जित्नुपर्नेछ। यो युद्धमा होमिनुभएका आम नेपालीहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
म फेरि पनि विनम्रतापूर्वक के भन्न चाहन्छु भनेदेखि यो सतर्क रहने समय हो, सजग रहने समय हो, संयमता अपनाउने समय हो। यो कोरोना भाइरस छ, यो आफैमा एउटा लिभिङ अर्ग्यानिजम होइन, तर यसले हाम्रो नाक, मुख र आँखाको जुन म्युकस छ, र्याल छ, त्यहाँ चाहिने सम्पर्क हुन सक्यो भनेदेखि त्यो चाहिँ एकदम एग्रेसिभ भएर त्यसले आफ्नो चाहिने रूप देखाउने रहेछ। र सकेसम्म त्यसबाट हामीले चाहिँ बाहिर निस्किनै पऱ्यो भने पनि घरमा आउने बित्तिकै साबुन पानी लगाएर राम्रोसँग हात सफा गरौँ अनि फिजिकल डिस्टेन्स मेन्टेन गरौँ र एकअर्कालाई सपोर्ट गरौँ, सहयोग गरौँ। यो जुन महामारीबाट पक्कै पनि योभन्दा पनि ठुल्ठुला महामारीहरू मानव जातिले देखेको छ र अहिले 21औँ शताब्दी हो र त्योभन्दा पहिलेभन्दा अहिले धेरै नै साइन्सले, चिकित्सा क्षेत्रले धेरै विकास गरेको छ र मलाई आशावादी छु यो महामारीबाट पनि मानव जातिले मुक्ति अवश्य पाउनेछ। र म सबैलाई अनुरोध गर्छु संयमता अपनाऊ।
हस् जीवाजी, यहाँ जर्मनीमा हुनुहुन्छ, हामीले समय माग्यौँ र तपाईँले उपलब्ध गराइदिनु भयो र कालिका एचडीलाई समय उपलब्ध गराएर यो संवाद गरिदिनु भएकोमा हामी अत्यन्तै आभारी छौँ, अत्यन्तै धन्यवाद छ यहाँलाई। सुरक्षित रहन र सतर्क रहनको लागि हामी तपाईँलाई अनुरोध पनि गर्दछौँ।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली सङ्घ NRNA का पूर्व अध्यक्ष जीवा लामिछानेसँग, जो सानिमा ग्रुपसँग पनि आबद्ध हुनुहुन्छ। उहाँको घर चितवनको टाँडीमा हो र जर्मनीमा उहाँ रहनु भएको छ। समग्र युरोप र युरोपमा रहेका नेपालीहरूको अवस्था, NRNA ले खेलिरहेको भूमिका, त्यहाँको राजदूतावासहरूले गरिरहेका काम र NRNA ले बनाएका योजना, यी लगायतका विषयमा यति बेला हामीले कालिका विशेषमा रहेर यो संवाद गऱ्यौँ। यो संवाद हामी युट्युब, फेसबुक लगायत कालिका मिडियाको विभिन्न माध्यमहरूमा राख्नेछौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ, केही कुरा सिक्न पनि सक्नुहुनेछ र सेयर गर्न पनि सक्नुहुनेछ। हामीलाई साथ दिँदै गर्नुहोला। यो कोरोनाको सन्तासको बेला, कोरोनाको सङ्क्रमण फैलिरहेका बेला यसलाई जित्नको लागि जुन युद्धमा नेपाली रहेका छन् त्यसलाई अझ मजबुत बनाउनको लागि हामीले मिडिया मार्फत विभिन्न व्यक्तित्वहरूसँग कुराकानीको क्रमलाई निरन्तरता दिँदै राख्नेछौँ। कालिका मिडिया सँगै रहनुहोला। यो क्रमबाट सम्पूर्ण टेक्निकल टिमका साथीहरूलाई धन्यवाद दिँदै राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।